यो भिडियो तपाईँहरूले हेर्दै हुनुहुन्छ भने आउनुहोस्, 2,30,000 दिएर पठाउँछु यो चाहिँ।
ए, मूल्य घट्यो, अब गाडीको मूल्य घट्यो।
हजुर, मूल्य घट्यो। जम्मा 3,25,000मा ल्याएको छौँ। यो नामसारी हुन्छ। 13 मोडलको जम्मा 3,50,000मा कार्गो भेन आयो। यो चाहिँ ओरिजिनल कलरमा छ भेन। यसको पनि 4 लाख रुपियाँ राखेको छौँ, 5,50,000मा।
ल,
नमस्कार, यहाँहरू सबैजनालाई भरोसा अटोमोबाइलमा स्वागत छ। देशमा भएको भीषण परिस्थितिको कारणले गर्दाखेरि हामीले भिडियो अपडेट गर्न सकिरहेको थिएन। आज म तपाईँहरूलाई हामीसँग रहेको गाडीहरूको विषयमा अपडेट गर्नको लागि भनेर तपाईँहरूको साथमा आइसकेको छु। मलाई लागेको छ अरू भिडियो जस्तै यो भिडियो पनि तपाईँहरूले अन्तिम समयसम्म हेरेर साथ दिनुहुनेछ भन्ने विश्वास लागेको छ। हेर्नुहोला। भिडियोको सुरुवातमै म तपाईँहरूलाई मारुतिको अल्टो एलएक्सआई गाडीहरू देखाउन गइरहेको छु। र हामीले अल्टो एलएक्सआईलाई चाहिँ किन टार्गेट गरेको भन्नुहुन्छ भने धेरै जस्तोले चाहिँ माइलेज धेरै दिने, पार्ट्सहरू सस्तो पाइने अनि सस्तोको गाडी चाहिँ खोज्नुहुन्छ भन्ने हिसाबले चाहिँ हामीले अल्टो एलएक्सआई गाडीहरू धेरै नै ल्याइसकेको छ। सायद उपत्यकाभरिकै चाहिँ अल्टो गाडीहरू चाहिँ हामीसँग जम्मा भएको जस्तो महसुस हुनसक्छ। तपाईँहरूलाई अल्टो गाडी लिने सोच गर्दै हुनुहुन्छ भने हामीसँग आउनुहोला, छानी छानी लिन सक्नुहुनेछ हजुरहरूले। त्यस्तै गरी यो रहेको छ 2003 मोडलको अल्टो। यो चाहिँ एलएक्स मात्रै हो, एसी र हिटर मात्रै हुन्छ भने यसको मूल्य चाहिँ 6 लाख राखेको छौँ भने। त्यस्तै गरी यतापट्टि रहेको छ यो 2010 मोडलको, यो पनि अल्टो एलएक्स, यसको मूल्य 8.5 लाख राखेको छु। त्यस्तै गरी यतापट्टि रहेको छ अल्टो एलएक्स चाहिँ 2013 मोडलको रहेको छ भने यसको मूल्य चाहिँ 11,75,000 राखेको छौँ, त्यसमा पनि डिस्काउन्ट हुन्छ। त्यस्तै गरी यतापट्टि रहेको छ यो चाहिँ 2016 मोडलको सिल्की सिल्भर कलरमा रहेको छ भने गाडी एकदमै राम्रो छ, सिङ्गल ह्यान्ड रहेको छ भने यसको मूल्य चाहिँ 12,75,000 राखेको छौँ, त्यसमा डिस्काउन्ट हुन्छ। त्यस्तै गरी यतापट्टि रहेको छ 2015 मोडलको, यो पनि सिङ्गल ह्यान्ड हो, यो एकदमै राम्रो छ, यो चाहिँ ग्रे कलरमा रहेको छ भने यसको मूल्य चाहिँ जम्मा 12,50,000 राखेको छौँ, त्यसमा पनि डिस्काउन्ट हुन्छ।
र त्यस्तै गरी सर त्यो अहिले हेरौँ न, यता पनि फेरि हेरिहालौँ न है, हामी अल्टो नै सकौँ न आज है पहिला
हजुर, यो चाहिँ 2015 मोडलको रहेको छ, यसको मूल्य पनि 12,75,000 राखेको छौँ, त्यसमा पनि डिस्काउन्ट हुन्छ।
सर। अनि अप्सनहरू के के हुन्छ सर यो अहिले देखाइरहेकोमा चाहिँ?
अप्सन यो अल्टो एलएक्सआई भन्ने बित्तिकै पावर स्टिङ अनि power window, AC, heater, back camera अनि सबै छ। गाडी चाहिँ एकदम राम्रो छ। यो चाहिँ 800 सिसीको पेट्रोल इन्जिन हुन्छ सर यसमा।
र त्यस्तै गरी फेरि पनि अल्ट्रो नै देख्छौँ है सर हामीले।
यो रहेको छ 2014 मोडलको, यो चाहिँ रातो कलेजी कलरमा रहेको छ। यसको मूल्य चाहिँ जम्मा 12 लाख रुपियाँ राखेको छौँ, त्यसमा पनि डिस्काउन्ट हुन्छ। यसपालि चाहिँ अल्टो गाडी लिनेहरूको लागि चाहिँ एकदमै अफर छ हामीसँग। कलरहरू पनि छानी छानी छ, मोडलहरू छानी छानी, आफ्नो बजेट अनुसारको आफूलाई मन परेको कलरको चाहिँ तपाईँहरूले छानी छानी लान सक्नुहुनेछ।
त्यस्तै गरी फेरि पनि देख्न सक्छौँ व्हाइट कलरमा है सर।
हजुर, यो पनि 2014 मोडलको अल्टो एलएक्सआई नै हो। यसको मूल्य पनि मैले भनिहालेँ, 14 मोडल भनेपछि मूल्य सबैको एउटै नै हो, डिस्काउन्ट भइहाल्छ।
र त्यस्तै गरी फेरि पनि छ, त्यो पनि 14 नै होइन सर यो?
यो पनि 2014 मोडलको अल्टो नै चाहियो, अलिकति सिसी बढी भएको चाहियो भन्नेहरूको लागि चाहिँ यो गाडी हो। यो 14 मोडलको, यो चाहिँ K10 Alto भनेर अलिकति नयाँ भर्सनमा आएको अल्टो हो। माइलेज त्यत्तिकै दिन्छ, पार्ट्सहरू त्यत्तिकै हो, तर पावर मात्रै अलिकति बढी हुन्छ, लग्जरियस हुन्छ अलिकति। यसको मूल्य चाहिँ 13,50,000 राखेको छौँ, त्यसमा पनि डिस्काउन्ट भइहाल्छ।
सिसी चाहिँ कति हुन्छ सर यो?
यो चाहिँ 1000 सिसीको हुन्छ सर।
यो 1000 सिसीको हुन्छ, अरू चाहिँ 800 सिसी, यो 1000 होइन सर।
हजुर हजुर हजुर
र त्यस्तै गरी अब चाहिँ हाम्रो नजिकै चाहिँ बडा दसैँ आउँदैछ है सर, त्यसको लागि चाहिँ कस्टमरहरूलाई के अफरहरू चाहिँ ल्याउनु भएको छ सर?
हजुर। अफर त त्यही नै हो, एक्सचेन्ज अफरहरू छ, बाइकसँग गाडी एक्सचेन्ज पनि हुन्छ, अनि त्यसपछि फुल ट्याङ्की पेट्रोल पनि हालेर पठाउँछौँ हामीले, अनि होम डेलिभरी सबै कुरो छ सर। यो चाहिँ जेन कार रहेको छ भने सिक्नेलाई, सिकाउनेलाई अनि दसैँ छुट्टीमा चाहिँ सिकाउनको लागि गाडी लिने, अनि छुट्टी सकेपछि चाहिँ मजाले हात बसाइसकेपछि फेरि फिर्ता चाहिँ गर्ने हिसाबले सोध्दै हुनुहुन्छ भने यो गाडी ल्याएको छौँ तपाईँहरूको लागि। जम्मा 3,25,000मा ल्याएको छौँ, यो नामसारी हुन्छ। त्यस्तै गरी यतापट्टि रहेको छ यो भेन, यसको पनि 4 लाख रुपियाँ राखेको छौँ। यो चाहिँ 2001 मोडलको रहेको छ भने यो चाहिँ सिटर भेन हो। सिटर भेन भनेपछि तपाईँहरूलाई धेरै भनिराख्नुपर्ने जरुरी लाग्दैन मलाई।
र त्यस्तै गरी योपालिको दसैँमा टिका टालोको लागि एकदम बेस्टै हुन्छ सर।
एकदमै राम्रो हुन्छ, सबैजना फ्यामिली बोकेर यो गाडीमा चाहिँ सबैजना एउटै गाडीमा अट्ने खालको गाडी जम्मा 4 लाख रुपियाँमा आएको छ।
र त्यस्तै गरी अब हामी अरू ब्रान्डको गाडी पनि हेर्छौँ र भरोसा अटोमोबाइल्समा धेरै कस्टमरलाई थाहा छ यहाँ चाहिँ विभिन्न ब्रान्डको गाडी पाइन्छ र बजेट पनि अलि अरूभन्दा कमै छ सर, किन होला सर यो चाहिँ?
एकदमै कम छ। हामीले चाहिँ किन भनेदेखि अब पैसा धेरै हुनेहरूले त नयाँ गाडी लिन गइहाल्छ, महँगो महँगो गाडी लिइहाल्छ। विशेष गरी सामान्य परिवारहरूले पनि गाडीको चाहिँ फाइदा लिन सकोस् भन्ने हिसाबले, सामान्य परिवारले पनि लिन सकोस् भन्ने उद्देश्यले चाहिँ हामीले एकदम कम बजेटको गाडीहरू चाहिँ राख्ने गरेको छु। अनि त्यसमा पनि मार्जिन कम राखेपछि उहाँहरूले चाहिँ सहजै तरिकाले चाहिँ हामीसँग लिन सकोस् भन्ने हिसाबले चाहिँ हामीले राखेको हो सर।
र त्यस्तै गरी अमेरिकन ब्रान्डको गाडी छ सर, फोर्ड है सर यो।
हजुर, फोर्डको फिगो यो चाहिँ 2010 मोडलको रहेको छ भने यसको अप्सनको कुरा गर्नुपर्दाखेरि power window, power steering, AC, heater, back camera सबै छ। गाडी राम्रो कन्डिसनमा रहेको छ भने मूल्य धेरै छैन, जम्मा 9 लाख रुपियाँ मात्रै राखेको छु। 9 लाख रुपियाँमा पनि डिस्काउन्ट गरेर पठाइदिइहाल्छौँ।
र त्यस्तै गरी फेरि पनि यसलाई पनि अमेरिकन ब्रान्डको गाडी भनिन्छ है सर।
हजुर, यो चेब्रोलेटको यो चाहिँ एबिओ गाडी रहेको छ। मोडेल ठुलो तर कम बजेटमा फुल अप्सनको गाडी चाहियो भन्नेहरूको लागि चाहिँ यो गाडी एकदमै राम्रो हुनसक्छ। यो चाहिँ सेडान बडीमा रहेको छ भने 2011 मोडलको, जम्मा यसको मूल्य चाहिँ 8 लाख रुपियाँ मात्रै राखेको छौँ। 8 लाख रुपियाँमा पनि डिस्काउन्ट हुन्छ, आउनु होला, राम्रो छ कन्डिसन।
र त्यस्तै गरी अब अर्को देख्न सक्छौँ हामी सुजुकी ब्रान्डको छ सर है सर।
हजुर
आज धेरै जसो सुजुकी नै देख्छु है सर धेरै मैले त।
हजुर, अब बजारमा जस्तो डिमान्ड छ त्यही अनुसारको गाडी चाहिँ हामीले राखेको हो सर। अब बजारमा अत्याधिक डिमान्ड छ नि त सुजुकी हुन्डाईको गाडीहरू, त्यही भएर चाहिँ हामीले धेरै जस्तो चाहिँ अब यस्तै गाडीहरू राखेको छ।
र यो मोडल कति भयो सर यो चाहिँ?
यो चाहिँ 2009 मोडलको, यो पनि सेडान बडीमा रहेको छ। स्विफ्ट डिजायर भिएक्सआईमा रहेको छ। अप्सन चारैवटा पावर विन्डोहरू हुन्छ अनि पावर स्टियरिङ, एसी भइहाल्छ। यसमा चाहिँ पछि येल्लो व्हिल पनि एड गरेको छ। येल्लो व्हिल चाहिँ कम्पनीबाट आउँदैन भने गाडी राम्रो कन्डिसनमा रहेको छ भने मूल्य चाहिँ यसको 12 लाख रुपियाँ राखेको छौँ। 12 लाख रुपियाँमा डिस्काउन्ट हुन्छ।
र त्यस्तै गरी अब हामीले देख्न सक्छौँ र हामीले पटक पटक पनि भनिरहेको छौँ, सानो पार्किङ स्पेसमा पनि पार्किङ हुने गाडी किया ब्रान्डको है सर यो।
हजुर, यो चाहिँ कोरियन ब्रान्डको कियाको पिकान्टो 2007 मोडलको, निलो कलरको, चिटिक्क परेको छ कलर पनि। अब पार्किङ पनि सानो पार्किङमा अट्ने, भर्खर भर्खर लाइसेन्स लिनेहरूको लागि पनि हुनसक्छ। 2007 मोडलको, यसमा चाहिँ अफर प्राइस राखेको छ जम्मा 6,66,606 रुपियाँ मात्रै हो यसको मूल्य चाहिँ,
ओहो, यो त साह्रै नै तपाईँले त हजुर।
फुल अप्सनको त्यो पनि।
र त्यस्तै गरी फेरि पनि अर्को पनि किया छ, त्यसमा पनि अफर राख्नु भएको छ सर मूल्य?
यो अफरभन्दा पनि यो चाहिँ सोल्ड आउट भइसकेको छ, बुकिङ भइसकेको छ भनौँ न, बुकिङ भइसक्यो। उहाँ सर चाहिँ चितवनबाट हुनुहुन्छ, उहाँ चाहिँ अहिले आउन भ्याउनु भएन भन्ने हिसाबले चाहिँ उहाँले बुक गरिसक्नु भएको छ यो अलरेडी। उहाँ लिन अब केही दिनमै आउँदै हुनुहुन्छ, यो चाहिँ बुक भइसक्यो सर।
ए र त्यस्तै गरी रिसेल भ्यालु भएको गाडी बल्ल मैले देखेँ है अहिले चाहिँ।
हजुर सर, यो चाहिँ होन्डाईको i10 Magna 1.2, अनि यो चाहिँ 2013 मोडलको रहेको छ भने गाडी एकदमै राम्रो छ, ओरिजिनल कलरमा हो।
कति मोडल सर यो चाहिँ?
हामीले ल्याएर यो बम्परहरू अलिअलि टचअप गऱ्यो, गाडी एकदमै फ्रेस कन्डिसनमा रहेको छ। तपाईँहरूलाई विश्वास लागेन भने कन्डिसनको विषयमा चाहिँ 100% चाहिँ तपाईँहरूलाई लिखित ग्यारेन्टी दिन्छौँ। 2013 मोडलको यसको मूल्य चाहिँ 16,50,000 राखेको छौँ, त्यसमा केही डिस्काउन्ट गरेर पठाइदिनेछौँ।
र त्यस्तै गरी फेरि पनि देख्न सक्छौँ अर्को छ हाम्रो कुन ब्रान्ड सर यो चाहिँ?
यो चाहिँ जापानिज ब्रान्ड डाइट्सु हो। डाइट्सुको चाहिँ सिरियन 2000 कति मोडलको हो भन्दाखेरि 2009 मोडलको हो। मूल्य धेरै छैन यसको, जम्मा 8 लाख रुपियाँमा फुल अप्सनको कार।
त्यस्तै गरी गाडी त हामीसँग धेरै नै रहेछ है सर आज।
धेरै छ सर, भित्र राख्ने ठाउँ भएन।
हजुर।
अब यो दसैँ लक्षित गरेर चाहिँ हामीले धेरै गाडीहरू ल्याएको थियो, राख्ने ठाउँ छैन। कुनै ग्यारेजमा बनाउँदैछ, कुनै ग्यारेजमा पनि छ, कुनै अरू साथीहरूको सोरुमतिर पनि राखेको छ, धेरै छ।
ए भन्नाले ग्यारेजमा पनि छ गाडीहरू। र त्यस्तै गरी यो देख्न सक्छौँ।
यो चाहिँ भेन रहेको छ, यो चाहिँ कार्गो भेन 2013 मोडलको। यो चाहिँ भर्खरै ल्याएको, यातायात बन्द भएको कारणले गर्दाखेरि चाहिँ पास गर्न पाएको थिएन, आज पास हुँदैछ, यो हाम्रो नाममा आउँदैछ। 13 मोडलको जम्मा 3,50,000मा कार्गो भेन आयो। यो चाहिँ ओरिजिनल कलरमा छ, अहिलेसम्म डेन्ट पेन्ट भएको छैन, अलिअलि खर्च छ। यो चाहिँ सबै हामीले कम्प्लिट गरेर दिन्छौँ।
र त्यस्तै गरी यो पनि हामीसँगै हो सर, स्कर्पियो पनि।
हजुर, यो स्कर्पियो 2014 मोडलको। यदि तपाईँहरू अफरोड जानको लागि धेरैजना परिवारहरू छ, अब दसैँको लागि चाहिँ गाडी लिनु पऱ्यो भनेर सोच गर्दै हुनुहुन्छ भने सबै मान्छे अट्ने एउटै खालको एउटै गाडीमा अट्ने खालको गाडी खोज्यौँ हुनुहुन्छ भने यो स्कर्पियो 2014 मोडलको जम्मा 16,50,000मा राखेको छ सर।
र त्यस्तै गरी फेरि पनि हामीले देख्न सक्छौँ अर्को छ टाटा ब्रान्डको है सर यो।
यो गाडी देखाउँदै गर्दाखेरि चाहिँ मलाई एउटा कुराको याद आयो, बोल्ने मान्छेको पिठो बिक्ने, नबोल्नेको चाहिँ चामल पनि नबिक्ने भने जस्तो भएको छ। यो चाहिँ मैले किनभने दुई तिनवटा भिडियोमा चाहिँ हालिसकेको छ, अरूले चाहिँ 3.5 लाख 3 लाखमा बेचेर मैले चाहिँ जम्मा 2,40,000मा राख्दाखेरि पनि यो बिक्री भएन। 2011 मोडलको टाटाको नानो कार राम्रो कन्डिसनको छ। यो भिडियो तपाईँहरूले हेर्दै हुनुहुन्छ भने आउनुहोस्, 2,30,000मा दिएर पठाउँछु यो चाहिँ।
ए मूल्य घट्यो, अब गाडीको मूल्य घट्यो।
हजुर, मूल्य घट्यो। दसैँको लागि चाहिँ यसो रहर मेटाउने सोच गर्दै हुनुहुन्छ भने यो गाडी लिएर जानुहोस् जम्मा 2,30,000मा।
जो कि तपाईँहरूले बजारमा बुझ्नु होला होइन, यो 3 लाखभन्दा माथि राखेको हुन्छ।
र त्यस्तै गरी अर्को देख्न सक्छौँ टोयोटा ब्रान्डको गाडी छ है सर।
टोयोटाको इटोस यस्तै गाडी अरू थियो हामीसँग, बिक्री भयो। अनि फेरि यस्तै धेरैजनाले चाहिँ डिमान्ड गरेको हुनाले फेरि पनि हामीले बिक्रीमा लिएर आइसकेको छौँ। यो चाहिँ 2014 मोडलको टोयोटाको इटोस जापानिज ब्रान्डको रहेको छ भने गाडी एकदमै फुल कन्डिसनमा रहेको छ। यसको मूल्य चाहिँ जम्मा 15,50,000 मात्रै राखेको छौँ।
र त्यस्तै गरी सरले भन्थे पहिला गर्ने अनि खाने भन्ने होइन सर?
पहिला खाने अनि त्यसपछि गर्ने, तपाईँले उल्टो भन्नुभयो, त्यस्तो होइन।
ए उल्टो भनेछु मैले। हजुर,
यो आएको छ, यो इको भेन 2011 मोडलको रहेको छ भने जम्मा 10,50,000मा।
कति सिटर सर यो?
यो 7 सिटर।
7 सिटर है।
हजुर,
भन्नाले फेरि एकचोटि भनिदिनु सर, पहिला चाहिँ खाने
पहिला खाने अनि त्यसपछि बलियो हुने अनि त्यसपछि काम गर्ने, गरी खानको लागि भनेर चाहिँ यो गाडी बिक्रीमा ल्याएको छ।
र त्यस्तै गरी फेरि पनि देख्न सक्छौँ अर्को छ है सर हामीसँग।
यो मारुतिको जेन कार 2005 मोडलको निलो कलरको चिटिक्क परेको कार चाहिँ जम्मा 5,50,000। त्यस्तै गरी यो रहेको छ अमेरिकन ब्रान्डको फुल अप्सनको कार रहेको छ, चेभ्रोलेटको स्पार्क भन्ने कार हो। गाडी अत्याधिक राम्रो छ, सिङ्गल ह्यान्ड हो, अहिलेसम्म डेन्ट पेन्ट गरेको छैन भने सस्तो मूल्यमा फुल अप्सनको कार चाहिँ लिने सोच गर्दै हुनुहुन्छ भने तपाईँहरूको लागि यो गाडी एकदमै राम्रो छ, बिक्रीमा आइसकेको छ भने 2008 मोडलको जम्मा कतिमा? जम्मा 6 लाख रुपियाँमा।
र त्यस्तै गरी अर्को पनि देख्न सक्छौँ हामीले अमेरिकन ब्रान्डको गाडी सर।
अमेरिकन ब्रान्डको यो चाहिँ सस्तो मूल्यमा जिप गाडी लिएर चाहिँ यो दसैँमा अफरोडतिर जाने अथवा ससुराली जाने गाडीको खोजीमा हुनुहुन्छ भने तपाईँहरूको लागि यो बिक्रीमा आएको छ। फोर्डको इको स्पोर्ट 2014 मोडलको गाडी राम्रो छ, छुँदाखेरि पनि दाग लाग्ने खालको छ गाडी। हेर्नुहोस् त तपाईँहरूले, गाडी एकदम राम्रो छ। यसको मूल्य चाहिँ जम्मा 16,50,000 राखेको छौँ।
सर लगभग अब हामीले चाहिँ विभिन्न ब्रान्डको गाडी त तपाईँले देखाइहाल्नुभयो है सर। अब देशमा पनि धेरै दुःख लाग्दो चाहिँ अवस्था थियो है सर, लगभग एक हप्ता नै लगभग बन्दकै अवस्था थियो। हाम्रो व्यवसायमा पनि केही असर त पऱ्यो होला सर, के छ भनिदिनु यसलाई?
अब व्यवसायमा असर त परि नै हाल्छ बन्द भएपछि। सबैभन्दा ठुलो कुरो चाहिँ देशको यस्तो दुःख लाग्दो अवस्थामा मलाई अफिस बन्द भएर व्यापारमा घाटा भएर चाहिँ मलाई खासै दुःख लागेन र यो देशको परिस्थिति देखेर चाहिँ मलाई एकदमै दुःख लाग्यो। सबैभन्दा सर्वप्रथम त जुन 2082 सालको भदौको 23 गते जेनजी आन्दोलनमा जो जो मृत्यु हुनुभएको छ, शहीद हुनुभएको छ, शहीदहरूप्रति मेरो तर्फबाट र हाम्रो भरोसा अटोमोबाइल प्रणालीको तर्फबाट चाहिँ उहाँहरूलाई एकदमै दुःख व्यक्त गर्न चाहन्छु। उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र जो जो देशको लागि भनेर लडेर चाहिँ घाइते हुनुभएको छ, होनहार युवाहरूप्रति चाहिँ घाइतेहरूप्रति उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु सर।
यदि हजुरहरूका भएका गाडीहरू खरिद गर्न चाहेमा चाहिँ हजुरहरूको लोकेसनमै जाउँ फेरि।
हाम्रो लोकेसन रहेको छ यो चाहिँ भक्तपुर, लोकन्थली 1 भक्तपुर, काठमाडौँ र भक्तपुरको ठ्याक्कै सिमानामा परेको हुनाले गर्दाखेरि यहाँ आउनलाई चाहिँ एकदमै सजिलो हुन्छ। अनि यो चाहिँ आरनीको हाइवेबाट टिकाथली जाने बाटो 200 मिटर जति लेफ्ट साइडतिर भित्र आउनुपर्छ। भक्तपुरबाट आउँदै हुनुहुन्छ भने लेफ्ट साइडबाट आउनु पर्यो। यदि काठमाडौँबाट आउँदै हुनुहुन्छ भने मनोहरा पुल तरिसकेपछि राइट साइडतिर 200 मिटर भित्र आउनुभयो भने तपाईँहरूले भरोसा अटोमोबाइल देख्न सक्नुहुनेछ। तैपनि तपाईँहरूलाई कन्फ्युज भयो भने सामाजिक सञ्जालबाट पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ, गुगल म्यापबाट पनि हेर्न सक्नुहुनेछ। अझै पनि तपाईँहरूलाई गाह्रो लाग्छ भने डाइरेक्ट हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट गर्नको लागि चाहिँ 9851241795, 9841109096मा चाहिँ तपाईँहरूको लागि 24 घन्टा हाम्रो नम्बरहरू चाहिँ खुल्ला रहनेछ। तपाईँहरूले जतिखेर पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ।
र त्यस्तै गरी हजुरहरूको नि सोसियल मिडियामा नि एकदम एक्टिभ छ भरोसा अटोमोबाइल्स भनेर है सर।
हजुर,
फेसबुकमा, टिकटकमा र युट्युबमा पनि के छ सर?
तपाईँहरूले मजाले भरोसा अटोमोबाइललाई चाहिँ जहाँबाट पनि हेर्न सक्नुहुन्छ, फेसबुकबाट, युट्युबबाट अनि टिकटकबाट, विभिन्न सामाजिक सञ्जालबाट चाहिँ तपाईँहरूले सहजै तरिकाले चाहिँ भरोसा अटोमोबाइललाई चाहिँ हेर्न सक्नुहुनेछ।
के सर्च के गर्नु पऱ्यो सर? भरोसा अटोमोबाइल्स भनेरै हो सर?
भरोसा अटोमोबाइल प्राली। अनि त्यसपछि मेरो पर्सनल एकाउन्टबाट पनि तपाईँहरूले अमन लामा चाहिँ सर्च गरेर हेर्न सक्नुहुनेछ टिकटक आइडीबाट पनि।
हुन्छ सर, हजुरको यो महत्त्वपूर्ण समय हाम्रो अटो बजारलाई दिनुभयो र देशको अवस्थाको विषयमा नि थोरै तपाईँ युवाले पनि केही जानकारी दिनुभएकोमा हजुरको समयको लागि धेरै धेरै धन्यवाद सर।
यहाँलाई पनि धन्यवाद। जतिजना यो भिडियो हेरिरहनु भएको छ यहाँलाई पनि धेरै धेरै धन्यवाद। मलाई धेरै बोल्ने मन खासै बोल्ने मोडै थिएन, किनभनेदेखि देशमा यस्तो दुःख लाग्दो घटना घटिरहेको छ, उहाँहरूप्रति चाहिँ मेरो व्यक्तिगत तर्फबाट पनि अत्यन्तै म दुःख व्यक्त गर्न चाहन्छु। योभन्दा बढी चाहिँ म बोल्न चाहेन सर है।
हुन्छ सर, हजुरको समयको लागि धन्यवाद सर।
हस्, धन्यवाद।